गाइस, गुड इभिनिङ है सबैजनालाई। यो चाहिँ एनएचपिसीको भ्यू हो। एनएचपिसीबाट चाहिँ गाडी खाली गरेर फर्किँदै गरेको। आजको दिन दामी भएको छ, शीतल हो, पानी पऱ्यो एकछिन भए पनि, एकछिन भए पनि पानी परेर शीतल शीतल भयो हो। यहाँनिर चाहिँ आज सन्डे हो, सन्डेको हुन त अब सबैजनाको छुट्टी हो। हामी चाहिँ आयौँ बोलाएर ड्युटीमा हो, ड्राइभरहरू कम्ती छ भनेर कतिजना आयौँ, कतिजना साथीहरू आएन हो। हाम्रो लोकलहरूको चाहिँ प्रायः छुट्टी नै हुन्छ, तर पनि अब बोलायो हाम्रो सुपरभाइजरले, त्यही भएर अब हतपत बोलाउँदैन मलाई हो। अब कोही कोही बेला बोलाउँछ, त्यो बोलाएको बेलामा अब नआइ पनि हुँदैन। यो चाहिँ एनएचपिसीको भ्यू हो। म चाहिँ जस्ट एनएचपिसी पनि देखाइदिन्छु नि त। यो चाहिँ एनएचपिसीको यति बाटो चाहिँ साह्रै मजाको छ नि त। यहाँनिर गाडी चाहिँ राख्न जान्दैन नि त हो, के पाराले राख्छ राख्छ। यत्रो 10 चक्का गाडीहरू कुद्छ, 10 चक्का 12 चक्का लामो टेलरहरू 18 चक्का गाडीहरू कुद्छ हो। यिनीहरूले बुझेर गाडी राख्दैन हो। यहाँनिर चाहिँ अब अरू गाडीहरू पस्नुको लागि चाहिँ पासहरू लाग्छ यो यहाँभित्र चाहिँ हो। हाम्रो गाडी त छिर्नु दिन्छ, अब त हाम्रो जेपीको हो, तर पनि आउनु चाहिँ दिन्छ, दिनु चाहिँ हो। अरूलाई चाहिँ अब ट्याक्सीहरू जस्तो आउनु पऱ्यो भने या प्राइभेट गाडीहरू आउनु पऱ्यो भने पास लाग्छ। अन्त एनएचपिसीबाट कुनै केमा विश्वकर्मा पूजाको टाइममै केमा चाहिँ छुट दिन्छ हो। अस्ति जुन चाहिँ फ्लड आएको बेलामा चाहिँ बिग्रेकोहरू चाहिँ अहिले रिपेयर हुँदैछ नि त, त्यसको लागि चाहिँ हामी कङ्क्रिट बोक्दैछ हो। त्यो कङ्क्रिटले चाहिँ अन्त रिपेयरहरू हुन्छ यहाँनिर। त्यहाँदेखिको अब 2-3 वर्ष बाद फेरि पहिला जस्तो नर्मल भइहाल्छ, तर अब नोक्सानहरू पुरा भएको छ हो। त्योहरू पनि यिनीहरूलाई कभर गर्नु पुरा टाइम चाहिँ लाग्छ। यो जग्गाहरू चाहिँ मलाई यस्तो मनपर्छ कि कहाँ पुगेको जस्तो लाग्छ नि, के हो बङ्गालपट्टि पेसोक उकालोहरू जाँदाखेरि भेट्छ नि, तर अब त्यहाँको चाहिँ बाटो सानो छ हो, यहाँनिर चाहिँ अब बाटो पनि ठुलो छ हो। जग्गा साह्रो दामी लाग्छ मलाई यहाँनिर, रुखै रुख छेउछेउमा हो। यहाँनिर यो ट्याङ्की चाहिँ एनएचपिसीकोहरूले डल्लै पानी खाने ट्याङ्की चाहिँ यही रहेछ। यो माथि कहाँ खान्थुङकोपट्टि कताबाट आउँछ हो, यही ट्याङ्कीले खान्छ एनएचपिसीकोहरूले पानी यो डल्लैले। यहाँ पनि भत्केर रिपेयरहरू गर्दैछ हो। अहिले त कम्पलसरी मेसिनहरू चाहिनु थालेछ कन्ट्र्याक्टरहरूको पनि। ल बिचराहरू काम गर्दो रहेछ, उनीहरूको छुट्टी भएको छैन। हाम्रो त 7 बजी छुट्टी हो, तर अब 6:30हरू भएपछि लाग्दा हुन्छ। पन्चिङ गर्नुपर्छ, पन्चिङ गरेर लाग्थ्यो। यहाँनिर कतिजना त अब आएको छैन, तर नआउनेहरूको पनि हुन त आज त अब यहाँबाट देख्छ तल जेपी हो। अब राम्ररी देखाउन सकिनँ, हतार छ हो। गयो पारि देख्दै गरेको दलेपहरू औँलेहरू हो। त्यहाँदेखि अन्त चेकपोस्ट चाहिँ यहाँनिर छ, एउटा चेकपोस्ट हो। यो चाहिँ एनएचपिसीको चेकपोस्ट हो नि त। अन्त यहीँनिर रोकिदिन्छ गाडीहरू हो, यहाँनिर गाडीहरू रोक्छ। अन्त बाइकहरू भयो, पासहरू बनाउनु पर्दो रहेछ। हामीलाई त पासहरू पनि बनाउनु पर्दैन हो। अन्त हामीलाई त हिँड्नु पाउँछ कम्पनीकोहरू त, हाम्रो जेपीको मात्रै, तर अब अरूलाई त आउनु दिँदैन। ड्युटीवाला सानोबाट डगी पनि रहेछ त्यहाँनिर हो। यहाँ त सिक्दै रहेछ कसैले बाइक होइन, सानोबाट डगी पनि रहेछ। त्यहाँनिर सोध्दै थियो के हेरेको भनेर कि, अन्त मैले चाहिँ सानो युट्युब च्यानल छ, यसो फेसबुकमा अलिअलि भिडियोहरू हाल्छु भनेर भनेको नि। हान्छ है हामीलाई गाडीले भन्छ। त्यहाँनिर छेउमै त्यहाँनिर स्कुटी बाइक चाहिँ त्यहाँनिर बिना हेलमेट, हेलमेट त लगाएको थियो, त्यहाँनिर सिकाउँदै गरेको, त्यहाँनिर पछाडि हात पक्रेर सिकाउँदै गरेको देखेन। मैले फोनमा हात पक्रेर, फोनले हातमा फोन पक्रेर आएको चाहिँ देखेछ। यस्तो ब्लाइन्ड स्पटकोहरू त केही देख्दैन कि, यस्तोमा त हर्न बजाएर आइदिएन भने त बिजोक हुन्छ नि हौ। हाम्रो ठुलो गाडीको चाहिँ लेफ्ट साइडबाट चाहिँ अब यस्तो कुनै फाटकहरूबाट निक्लिनु पऱ्यो भने चाहिँ केही देख्दैन नि त, अन्त अप्ठ्यारो हुन्छ हो। यो चाहिँ हाम्रो जेपी जाने बाटो ऊ यो पारिको दलेपहरू देखाउनु सकिँदैन, कुद्दा कुद्दै गाडीमा हो। कति बाद चाहिँ एसएनडी गाडी कुदेको देख्यो। एसएनडी गाडीहरू पनि यो खालको त अहिले त दामी आएको छ गाडी। एसएनडी गाडी कुदेको नदेखेको त कम्ती भएको थिएन हो, अहिले चाहिँ कति बाद देखियो। ऊ त्यो गरेको बाइक यहाँ पुगेछ। ओ झन्डै लडायो बिचरा, सिक्दो रहेछ। अनि सिक्नु पनि यस्तो रोडमा सिकेर त कहाँ हुन्छ त, अर्को रोडमा राम्रो ग्राउन्डतिर सिकेर अलिक मजाले हात बसिसकेपछि रोडमा आउनुपर्छ नि त। डाइरेक्ट रोडमा आएछ, गाडी पठाउँछ मोराहरू। फेरि बुत फुत गाडीहरू निक्लिन्छ, ठुलो गाडीहरू हिँड्छ हो। खास रोडमा सिक्नु हुँदैन, चुर्पिङमा गाडीहरू कुद्छ हो। अन्त रोडमा सिकेर कहाँ हुन्छ। अब बिस्तारै हिँड्दैछ, म पास माग्नु पनि कसरी माग्नु, बिचरा सिक्दैछ। जबरजस्ती घरतिर पनि भएको छैन, नालीतिर हालेर लड्यो भने हो। यो ठाउँमा त गाडी यस्तो पाराले रोकिदिन्छ कि उताबाट पनि गाडी आउँछ हो। यहाँदेखिको लिएर ऊ परतिर पनि त्यसरी राख्छ गाडी, यहाँ पनि त्यसरी राख्छ गाडी। गाडी हिँड्ने जग्गै हुँदैन हो, गाडी त्यसरी रोकिदिन्छ हो। एउटादेखि दुइटा गाडी छिर्ने जग्गा छैन हो, जबरजस्ती गाडी रोकिदिन्छ। अब यता पनि गाडी रोकेको छ हो, ए यता पनि गाडी रोकेको छ। अब कसरी चाहिँ छिराउनु गाडी हो, ठुल्ठुलो गाडीहरू बुझ्दैन हो हाम्रो ड्राइभरहरूले नि, एकपट्टि रोकिदिनु गाडी हो। यहाँनिर पनि ठिकै एउटा गाडी छिर्ने मात्रै छ। अब गाडी राख्नु पनि चाहिँ के भन्नु, बिचराहरूले राख्ने ठाउँ पनि त छैन हो। हामी खेल्नु सेल्नु गरेको चाहिँ यही आर्मी क्याम्पमा हो। पहिला चाहिँ अब यहाँनिर यस्तो साह्रो उयोहरू फेन्सिङहरू थिएन नि त, अम्बकहरू टिप्नु पनि यहीँ आउँथ्यो स्कुलबाट हो। आर्मीहरूले कम्ती खेद्थेन, अम्बकको बोटहरू पनि यहीँनिर थियो हाम्रो हो। त्यति बेला यो घरहरू यो बिल्डिङहरू कुनै थिएन हो। त्यति बेला चाहिँ यहाँनिर अम्बकहरू सीताफलहरू पुरा खान आउँथ्यो नि त हामी। अब यही स्कुल पढेको म होइन। यहाँबाट लन्च टाइममा चाहिँ अब टिफिन हुँदाखेरि चाहिँ हामी ओह्रालै कुदिहाल्थ्यौँ। आँपको बोट पनि यहीँनिर आर्मी क्याम्पभित्रै छ हो। अन्त उयोहरू पनि यहीँनिर छ, आँपको बोटहरू पनि यहीँनिर छ, अन्त सीताफलहरू पनि यहीँनिर छ हो। हामी यहीँनिर चाहिँ खेल्थ्यौँ नि त, यहीँनिर खेलेर चाहिँ हुर्केर हामी होइन।